भिजाएको अब यसलाई फ्राई गर्नु पऱ्यो।
अब त गरम चढ्यो, तिमीलाई चाहिँ चुलामा चाहिँ साह्रो पर्छ।
प्याजहरू काट्नु।
सिद्राको चटनी बनाउँछु भनेको होइन त?
सिद्राको चटनी बनाउँछु, टमाटर प्याज हालेर। यो त कुहिनु आँटेको पो रहेछ क्या हो।
कलमको दोकान ल ल।
हुन्छ।
ल, त त्यसो भने जिरा ल्याऊ त।
हजुर, गरम मसला सबै मिसेको।
अनि अलिकति।
यो प्याज, लसुन, अदुवा छ, यो पनि पिस्नु ल।
कुन चाहिँ गरम मसला यो? यो चाहिँ मिक्स छ है सबै।
हजुर, मिक्स।
बाह्र मसला हुन्छ यही हो।
बाह्र मसला चाहिँ छोटा अलैँचीदेखि लिएर सबै मिक्स छ।
प्याज पनि पिस्नु अलिकति।
हजुर।
कति सिटी त? दुई सिटी?
दुई सिटी।
चार पाँचमा त पाक्छ होला है?
पाक्छ।
आज अचार बनाउँदैन होइन?
अचार बनाउँदैन, यही।
सिद्राको चटनीमै हाल्ने?
सिद्राको चटनीमै खुर्सानी लगाउँछु।
ल। छोडिदेऊ न, लागिबस्छ त। भयो?
भयो।
कति मिठो सेन्ट आयो। यतापट्टि सार्नु न त्यो चाहिँ।
भएछ।
सिद्रा कति भयो?
लगाइदिने बेला भयो। अब लगाउँछु।
लगाइदियो।
धनियाँ धनियाँ हुन्छ।
अब गुन्द्रुकको झोल होइन?
हजुर, गुन्द्रुकको झोल।
चलाऊ है, एकपल्ट डर लाग्छ जस्तो।
हुन्छ।
बेला भयो भन्ने डर छ। यति हुँदा ठिकै हुन्छ है।
हुन्छ। गुन्द्रुकको त झोलै मन परेन। म्याउ, म्याउ, म्याउ। लु अबिगेल, खाइदेऊ खाना अब।
हुन्छ, खाना पस्केँ म।
पस्क खाइदेऊ, ओ, भोक लाग्यो। आज त फुर्र परेको भएछ त भात त, कडा कडा भयो क्या हो।
होइन, कडा त भएको छैन कि, फुर्रै भएछ। पानी मजाले हाल्दाखेरि पनि यत्तिकै ठिकै छ। योभन्दा गिलो पनि राम्रो हुँदैन।
अब सन्दीप त भरे 2-2:30 बजी आइपुग्छ होला। तातो हटकेसमा हालेर राखिदिइराख उसलाई भात। गुजराको तालङ तुलुङ गुन्द्रुक। लो खाइदिउँ। Thank you, Lord. ल।
खाउँ ल।
सुरु गरौँ। यो त तिमीले बनाएको है गुन्द्रुक?
हजुर, मैले बनाएको।
ओ हो हो हो, सुरु गरौँ है। हवस् त साथीहरू, लिएँ है। ल, खाए ल।
हुन्छ।
कस्तो मिठो छ है गुन्द्रुक त।
चाना दामी भएछ।
वाउ। यसरी चाना बनाउँदा त सानोको याद आयो। मिमीले टिफिनमा यस्तो बनाइदिनुहुन्थ्यो नि। मजाले।
गुन्द्रुक मिठो भएको छ।
दामी भएछ गुन्द्रुक।
चाना दामी भएछ।
मस्त भएछ खाना।
चटनी कस्तो मिठो भयो है। प्याज खाँदैन?
प्याज भयो।
चाना मसला।
छरेको छु त।
एकदमै मिठो भयो, स्वादिष्ट भयो। जबरजस्त भयो झोल चाहिँ। आजको खानाको कम्बिनेसन मिल्यो क्या, एकदमै मिठो भयो, साह्रै टेस्टी भयो है।
हजुर।
सुकुटीको चटनी चाहिँ च्याट्टै मिठो भयो बुढी। ल, धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.